यो हेर्नुस् त, सरकारले अब जन्म दर्ता र विवाह दर्ता जस्तो पञ्जीकरण सेवा पनि नागरिक एपमा एड गर्ने भएको छ भनेर समाचार आयो। यो सुन्दै गर्दा कति खुसी पनि होलान् र कति के मतलब हो र भन्ने पनि हुनुहुन्छ होला। वास्तवमा नागरिक एपले के फाइदा गरेको छ त अहिले नेपालका नागरिकलाई, त्यो बारेमा अलिकति कुरो गरौँ। नागरिक एप हुनु नराम्रो कुरा होइन। सरकारको छुट्टै किसिमको एप जसले चाहिँ नि आवश्यक परेको बेलामा नागरिकलाई सहायता दिनुपर्छ, त्यो काम चाहिँ भएको छ कि छैन भन्ने कुरो मुख्य कुरो रहन्छ। नेपालमा अझै पनि धेरै मान्छेहरूसँग स्मार्टफोनहरू छैनन्। सामान्य फोन बोकेर पनि फोनको काम चलाउने मान्छेहरू धेरै छन्। यो स्मार्टफोनमा नागरिक एप आउनु भनेको स्मार्ट खालका र अलि जान्ने बुझ्नेका लागि मात्रै हो जस्तो लाग्छ। त्यहाँमाथि जान्ने बुझ्नेले पनि यो एपको के प्रयोग गर्न सक्छन्, त्यतातिर अलिकति हेरौँ। नागरिक एपमा हिजो नै एनआइडी कार्डहरू सो हुनेछन्, नागरिकता सो हुन्छ, त्यसपछि लाइसेन्सहरू सो हुन्छ, भोटर कार्डहरू सो हुन्छ। अर्को एउटा सजिलो कुरा, नागरिक एपबाट पुलिस क्लियरेन्स सर्टिफिकेट, पासपोर्टहरू भए यी सबै कुराहरू हामी नागरिक एपमा सो भएको देख्न पाउँछौँ, हेर्न पाउँछौँ। तर हेर्दैमा हामीलाई के फाइदा त? तपाईहरू कतिले प्रयोग गर्नु भएको छ, मैले पनि यसलाई प्रयोग गर्छु। नेपाल टेलिकममा फोन गर्दा होस् या बैंकमा कुनै डाटाहरू सोध्न परेको खण्डमा हामीलाई अनलाइनबाट, फोनबाट उनीहरूले सोध्ने गरेको तपाईँको नागरिकता नम्बर के हो, नागरिकताको जारी मिति के हो भनिएको सन्दर्भमा हेरेर भन्न सकिने अवस्थाहरू आउन सक्ला। त्यो पनि आफ्नै मात्र, किनभने यसको लागि अनिवार्य आफ्नै नाममा सिम पनि चाहिन्छ। आफ्नो नाममा सिम भयो भने मात्र यो खोल्न सकियो, नभए खोल्न सकिन्न। त्योभन्दा बाहेक होइन, म बैंकमा जान्छु, मेरो कुनै काम गर्नुपर्नेछ, सरकारी निकायमा जान्छु, मेरो कुनै काम चाहिँ नि म डकुमेन्ट नलगिकन त्यहीँबाट चाहिँ निकालेर प्रिन्ट गर्छु भन्न सक्ने अवस्था चाहिँ छैन। तपाईहरूले त्यो गर्न सक्नुहुन्न। नागरिक एपमा तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्न र प्रिन्ट गर्ने अप्सन पनि छैन र डाउनलोड गरेर पिडिएफ अथवा जेपिजीमा राख्ने अप्सन पनि छैन। यसको अन्यत्र केही काम लाग्दैन। त्यो हेर्ने र हेरेर यति रहेछ है भनेर जान्ने मात्रै हो। त्यसलाई हामीले कामकाजीको रूपमा प्रयोग गर्नको लागि, निकाल्नको लागि प्रिन्ट गर्न पर्यो भने त्यो सकिन्न। त्यसको लागि हामीले हामीसँग भएको डाटा अथवा हामीसँग भएको नागरिकता, हामीसँग भएको चाहिँ पासपोर्ट, हामीसँग भएको भोटर कार्ड, एनआइडी कार्ड, सबै कुराहरू हामीले लिएर जानुपर्छ। यहाँ हुनुपर्थ्यो के त? यहाँ कुनै पनि सरकारी कामकाजीका कुराहरू, जस्तै मलाई नागरिकता पराउनु पर्यो, हामी कागजी कुराहरू प्रक्रिया गरेर अहिले हामी वडाबाट प्रक्रियागत रूपमा जानै पर्छ। हामीले म नागरिक हो, मलाई चाहिँ नि नागरिक एपबाटै त्यहाँनिर मेरा डाटाहरू भरेर मैले चाहिँ वडाबाट एउटा प्रक्रिया भनौँ न, प्रक्रिया मिलाएर जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयसम्म चाहिँ अनलाइन फर्म भरिकन अनलाइन फर्मद्वारा नागरिकता पाउने व्यवस्था मिलाउन सक्नु पर्थ्यो। जन्म दर्ता म घरमै बसेर नागरिक एपबाट चाहिँ डाटा भरेर मेरो सन्तान यसरी यति समयमा यो जन्मियो, यसको चाहिँ यो पाउनु पर्यो भनेर भोलि लिन जानु पर्दा फिजिकली जानुपर्छ, त्यसमा कुनै आपत्तिको कुरो भएन। तर डाटा भर्दै गर्दा कमसेकम मेरो नागरिकता त्यहीँ छ, एनआइडी कार्ड त्यहीँ छ, ती सबै हुँदै गर्दाखेरि त्यही डाटाको आधारमा चाहिँ नि मैले प्रक्रियाका कुराहरू गर्न सक्नु पर्यो अथवा त्यसमा अरू कुनै थप डकुमेन्ट चाहियो भने थप डकुमेन्ट हालेर भए पनि त्यसलाई नागरिकले सहज रूपमा चाहिँ आफ्नो कामको लागि प्रयोग गर्न सक्ने हुनु पर्यो। न कि त्यसलाई हेर्ने, हेरिसकेपछि त्यसको कामै छैन, न स्क्रिनसट गर्न मिल्छ, न डाउनलोड गर्न पनि मिल्छ, न प्रिन्ट गर्न मिल्छ। यो तरिकाबाट यसमा विवाह दर्ता, जन्म दर्ता, अरू के के दर्ता हो, जे जे दर्ता थपे पनि यसको औचित्य मैले देखाएको छैन। अब छ केही भनेदेखि तपाईँहरूले मलाई बुझाइदिनु होला। मेरो मतलब यो हुँदै हुँदैन भन्ने होइन। मैले अघि पनि भने पुलिस रिपोर्टहरू बनाउनु पर्ने छ भने योबाट अलिकति सहजता छ। यो सँगसँगै यसलाई सुधार गरेर जन्म दर्तादेखि लिएर विवाह दर्ताको एप्लिकेसन भर्नेदेखि लिएर एनआइडी कार्डको एप्लिकेसन भर्नेदेखि लिएर सबै एप्लिकेसन भर्ने व्यवस्था बरु योबाट नै गर्ने हो भने मात्रै उपयुक्त हुन्छ। नभए कामकाजीका लागि तपाईँ कुनै डकुमेन्ट लिन जाँदै हुनुहुन्छ अथवा मानौ तपाईँ जिल्ला प्रशासन कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको नागरिकता छुट्यो। तपाईँ नगरपालिका जाँदै हुनुहुन्छ, तपाईँलाई आवश्यक पर्ने कागज चाहिँ त्यहाँ छुट्यो, होइन? तपाईँ यातायातको कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको चाहिँ नि सक्कली लाइसेन्सको विवरण छुट्यो भने अब त्यो त्यहाँबाट निकालेर प्रिन्ट गरेर चाहिँ मैले त्यो पेश गर्न सक्ने व्यवस्था भयो भने मात्रै त्यो कामकाजीको रूपमा आउँछ।
तपाईँको जिल्ला प्रशासन कार्यालय, यातायात कार्यालय, नगरपालिका जुनसुकै ठाउँमा गएर तपाईँले मसँग चाहिँ यो छ भनेर देखाउनु भयो भने त्यो भ्यालिड हुँदैन, त्यसलाई प्रिन्टै गरेर दिनुपर्छ भनिसकेपछि यो अहिले कामकाजीको रूपमा आइसकेको अवस्था छैन। भोलि सरकारले यो कुरालाई मैले भने जसै गरी पनि लिएर आउला र त्यसै गरी आउनुपर्छ भन्ने मेरो चाहना पनि हो। यदि त्यो भएन भने हामीले नागरिक एपमा यसलाई हेरेर बस्ने भन्दा विकल्प केही छैन। त्यसकारण नागरिक एपमा यो सेवा सुविधा थपिएको बारेमा म चाहिँ त्यति धेरै खुसी छैन। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँलाई के लाग्छ? नागरिक एपले पक्कै पनि नागरिकको जीवनयापनमा सहज बनाएको छ कि छैन? यो सरकारले बनाउन पर्छ, त्यसपछि यो धेरै उपयोगी रूपमा आउन सक्छ, होइन त?